नेपाल राष्ट्र बैंकको गभर्नर बनाउन किन यति धेरै दौडधुप चलिरहेको छ नेताहरूको? गभर्नर बन्नको निम्ति हुँदा छँदाको सेवा सुविधाबाट राजीनामा किन दिँदैछन् धमाधम? अझ गभर्नरको तलब बैंकको सिइओको भन्दा अति नै कम हुन्छ र पनि हानाथाप चलिरहेको छ, म बन्ने कि त बन्ने भनेर। पार्टीभित्र आकांक्षी धेरै भएपछि सरकार ढाल्ने तहसम्म राजनीतिक चलखेल भइरहेको छ। एमाले र काङ्ग्रेसबीच चलेको वारको नालीबेलीको विस्तार लगाउनेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओली जे बोल्छन् त्यसको ठिक उल्टो गर्छन् भन्ने कुरा गभर्नर नियुक्तिमा पनि देखिएको छ। नेपाली कङ्ग्रेसलाई गभर्नर दिन्छु भनेका उनले भित्रभित्रै कङ्ग्रेसलाई गलाएर थकाएर यो पद आफ्नै भागमा पार्ने रणनीति बनाएका छन्।
गएको चैत 24 गते महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि नेपाल राष्ट्र बैंकको गभर्नर पद खाली भयो। सरकार र अर्थमन्त्रीको संयोजकमा गभर्नर कसलाई नियुक्ति गर्ने भन्ने विषयमा चैतको 11 गते अर्थात् 13 दिन अगाडि नै सिफारिस समिति बनिसकेको थियो। एमाले र काङ्ग्रेस कार्यकर्ताहरूले नेताहरूको आश्वासन पाएरै होला आफू बाल रहेको पदबाट धमाधम राजीनामा दिन थाले। सिफारिस समिति बनेको भोलिपल्टै अर्थात् चैत 12 गते गभर्नरको भन्दा सयौं गुणा बढी तलब हुने नबिल बैंकको प्रमुख कार्यकारी पदबाट ज्ञानेन्द्र ढुङ्गानाले राजीनामा दिन्छन्। उनलाई काङ्ग्रेस सांसद विनोद चौधरीले आश्वासन दिएको पाइन्छ। सिफारिस समिति बने लगत्तै उनको राजीनामा आएको कारण धेरैलाई लागेको थियो अबको 19औं गभर्नर उनै ज्ञानेन्द्र ढुङ्गाना हुन् भनेर। यसबीचमा राजनीतिक चलखेलले अर्कै मोड लिइसकेको हुन्छ। ढुङ्गानाको राजीनामापछि त्यसैगरी सम्भावित गभर्नरको अरू नाम पनि बाहिरिन्छ। उनीहरूमध्ये कोही काङ्ग्रेस थिए त कोही एमालेका थिए। ज्ञानेन्द्र ढुङ्गानाले नबिल बैंक छाडेको भोलिपल्टै त्यसैगरी चैत 13 गते राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिएर एमाले निकट प्रकाश कुमार श्रेष्ठले गभर्नर दावेदारको रूपमा अगाडि आउँछन्। राजनीतिक भागबण्डा अर्थात् चलखेलको कुरा गर्ने हो भने गभर्नर पद काङ्ग्रेसको भागमा पर्छ। तर गभर्नर दावेदारको निम्ति निलम ढुङ्गाना, बमबहादुर मिश्र र अरू पनि आफूलाई गभर्नरको दावेदारका रूपमा ठान्छन्। तर राजनीतिक दाउपेचमा उनीहरू पछि परे। यिनीहरू सबै पछि परेपछि पालो ज्ञानेन्द्र ढुङ्गानाकै थियो। तर उनको पनि काण्डहरू बाहिर आउँछ, जसकारण कानुनी झमेला देखेपछि ऊ पनि पछि पर्छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विकल्पको खोजी गर्छन्। त्यही विकल्पको खोजीमा पूर्व कार्यकारी निर्देशक रविन्द्र पाण्डे र पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीको नाम सार्वजनिक हुन्छ। तर उनीहरू 65 वर्ष उमेर पार गरिसकेको व्यक्ति थिए। हालको कानुन अनुसार नेपालमा 65 वर्ष पार गरेका व्यक्तिहरू गभर्नर बन्न पाउँदैनन्। उनीहरूकै सहजीकरणको लागि अर्थ मन्त्रालयले नियमावली सच्याउँदै उमेरको हदम्याद हटाउँछ। त्यस लगतै अदालतमा मुद्दा पर्छ र सर्वोच्च अदालतले 65 वर्ष नै कायम राख्न आदेश दिन्छ। गभर्नरमा आएको नामहरूमा काङ्ग्रेसकै एकमत देखिँदैन। यस्तैमा एकाएक राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर बुढाकर भट्टको नाम पनि आउँछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उनलाई बुढानीलकण्ठ बोलाएर पार्टी बैठकबाट उसलाई वचन दिन्छन्। त्यसपछि उनले वैशाख 5 गते कार्यकारी निर्देशक पदबाट राजीनामा।